तोरी चाहिँ जे होस् सप्रेकै रहेछ यतिको। भोलि फुल्ने बेलासम्ममा त यो त निकै ठुलो हुन्छ नि।
नि त्यहाँ मल पुगेन, रुख र ठुलो।
दानाले गर्दा हो यो।
मल्नु त जोडै मलेको।
अलिकति यहाँ यो उता त जोड भएछ तै,
यहाँदेखि उता मात्रै मलिएका रुख हो यो। मकै हुँदैन यहाँदेखि।
यो ठाउँै खतम हो के फेरि यहीँ नै फरक परिगयो, जोडमा उलिएको छ त यहाँ त।
पोहोर लसुन पनि यहीँनिर मात्रै भयो।
यो यति चाहिँ मलिरहेछ। अब यहाँ यो हिसाबले सप्रेको त तोरी त निकै पो हुन्थ्यो त। यो पनि मलिरहेछ किनभने सालको बिरुवा यत्रो भएको छ नि। यो तोरी यस्तै तोरी छर्यो भने मौरी पालन पनि राम्रो हुन्छ, खुदो पनि उत्पादन हुन्छ। सबैले यसरी छर्यो भने त तोरी भनेको राम्रो।
पानी बिना हुँदैन केही, दुई फेरा भयो छिटेको।
होइन अब सुक्खा भएकोले सिँचाइ नभएकोले अब जे पनि हुने ठाउँ हो यो। हाम्रो ठाउँ भनेको अब गर्मी हो नि। हिउँदोमा तापक्रम विराटनगर यहाँ बराबरै हुने रहेछ। विराटनगरमा बढी भनेको हिउँदोमा तापक्रम भनेको 17-18 हुने हो, यहाँ पनि 16-17 डिग्री सेल्सियस तापक्रम बस्छ उच्च हुँदा, नत्र 9-10 मिनिमम भनेको यहाँको तापक्रम 6 डिग्री सेल्सियस हुन्छ हिउँदोमा, जति हिउँ पर्दा पनि। त्यही भएर यहाँ मजाले हुन्छ। अब यो रोड चाहिँ अब के परे उता पुऱ्याउनु आँटेको छैन,
जुदाइहालेन फेरि।
फेदी अलिक जुदाइसकेको छैन अरे यो रोड।
अलिक छैन।
अब यो रोड फेदी जुदाइसकेपछि चाहिँ डाइरेक्ट वहाँबाट साल्पासिलिचोङ सोलुखुम्बुबाट पनि बाटो हिँड्छ गाडी सब।
अस्ति दुई ट्र्याक्टर लग्यो तेल।
अब अहिले चाहिँ हामी के पो दर्शन गर्न गइरहेछौँ, के भन्छ कालिका माङ सिद्धथान होइन, माङ कालिका सिद्धथान।
मङ्काली।
अनि
यो माथिको सिद्ध
सिद्ध देवी माथि गयो मासतिर। अब
परको मङ्काली।
यो चाहिँ अहिले पहिले चाहिँ खटमा गाविसमा परेको, अब अहिले चाहिँ केमा परे हो, साल्पासिलिचो गाउँपालिका वार्ड नम्बर 4 को मेम्पाङभित्रै पर्छ होइन यो।
अहिले
धेरै जाडो छ तर पनि घाम अब त निस्किसक्यो। त्यो घाम भनेको चाहिँ तिनजुरे मिल्के जलजलेको डाँडामा तेह्रथुम र शङ्खसभाको सिमाना पर्छ त्यो। यो घाम चाहिँ
कसो भयो नि धानको त त्यहाँ त
छैन त्यहाँसम्म धनकुटा, तेह्रथुम र शङ्खसभाकै सिमाना हो। धनकुटा तलौसम्म मात्र हो, के अरे बसन्तपुर, बसन्तपुरसम्म, बसन्तपुरदेखि तेह्रथुम यता शङ्खसभा। यहाँ चाहिँ घुम्ती भएकोले होला रोड निकै फरक भयो। ठाउँ उनीहरूले पहिले अलि सम्मसम्मै थियो। पहाड हिँड्ने बानी नभएकोले पहिलेको जस्तो सोचे जस्तो अब हिँड्नु नसकिने रहेछ। जाडो त यसचोटि हिउँै परेन हिमालमा, अग्लो अग्लो हिमाल बाहेक अग्लो हिमालमा त हिउँै नपर्दा पनि परिरहन्छ नि। पानी नपरेकोले बडो गाह्रो भयो।
इन्डियाको हिमाचलमा पऱ्यो नि।
धेरै अप्ठ्यारो छ है बाटो, पानी परेर त्यहाँ
पानी पऱ्यो परेन, हिउँ जोड पऱ्यो।
अप्ठ्यारो। एकचोटि पानी आइदियो त यहाँ त अहिले सब्जीबारी करेसाबारीहरूमा लगाएको हुन्थ्यो नि फलफुलहरू सबै बिरुवा मर्न आँटे। अलैँची रोपी खानेहरूको पनि बिजोग भयो, सुकिरहेको रहेछ त्यो उता पनि। भिजाउनु अलिअलि भिजाएकोमा ठिक छ, जोड रहेछ नि त अलैँची त खटामासम्म नै। हिजोको जाँदा हेरेको यो उताको चाहिँ कसको हो, देपारको?
के हाम्रो यो चाहिँ हाम्रो
यो माइला यो मैले रोपेको
के गर्नु, बिजोग भइगयो। अब पानी त परेन, हुँदैन अहिले। साह्रो उहिले त केटाकेटीमा त कुदिहिँड्थ्यो, अचेल नसक्ने भइसक्यो। घरबाट आउनु झनै झनै 6-7 मिनटै लाग्ने रहेछ है यहाँ। तेर्सो भए त 4 मिनटमा आइहाल्ने हो, तर खोल्सा खाल्सीले गर्दा घरकै छेउमा जङ्गल। उहिले त म हुँदा त यतातिर हिँडिँदा त्यो त विशाल ठुलो रोड जस्तो, ठुलो गल्ली जस्तो लाग्थ्यो। अनि हिजो हेर्दा त एउटा पहिल्यै नअट्नै पो छ त हौ। यो घटेको हो कि यस्तै हो यो बाटो?
त्यो होइन,
ऊ त मधेस बस्ने तराईतिर बस्ने बानी भएकोले यस्तो भएको होला।
कसले छोड्ने कराएको
पहिले चाहिँ ठुलो जस्तो लाग्थ्यो यहाँ त,
सालमा एकचोटि छर्ने गरे त राम्रो हुन्छ।
हो यत्तिको चाहिँ जस्तो लाग्थ्यो मलाई यो त सबै बाटो यत्तिको ठुलो चाहिँ। यो त कम्ती हो 2 फुट 3 फुट ठुलो छ नि। 7-8 मिनटै लाग्यो घरबाट यहाँ आउनुलाई, 8-9 मिनटै खल्टाखुल्टी भएकोले। कसले ढाडफाल गर्छ हौ यहाँ फेरि?
होइन सन्जी र मुठीले ल्याइदियो पन्साइराखेको चौतार यहीँ लगाइदिने,
किन ए यहाँ पो हालिदिने रे? ए ठिकै छ, यहाँ आउनेहरूलाई बिसाएर यसो उ गर्न पनि मिल्छ। आँप रहेछ यो,
बुढा पनि यहीँ लगाइदिने भन्दै थियो।
सुक्रीको यहीँ लाउने रे, पल्लो पल्लोमा लाउँदो नि।
जुत्ता
कहिले लाउँछ रे?
अहिले होइन कहिले भन्छ त्यसो सन्जी
9-10 मिनटै भयो उहाँलाई घरबाट हिँडेको। अब यहाँ त अब थानमा त आइपुग्न आँट्यो आउन चाहिँ माङकालीको दर्शन गर्न, तर अचेल त मान्छे खासै आउँदैन के हो टाढा टाढाबाट दर्शन गर्न।
आउँछ नि उभौली किराँत लिएर उधौली उभौली आज पनि आउनु सक्छ कोही।
यहाँ त अब अलिक यो सबै कुरो प्रचार प्रसार र व्यवस्था नभएकोले नभए त आउने हो नि मान्छे धेरै। यो आँप्रो छैन अझै पनि, यो नकाटेको।
भोलि नि अहिले
यहाँ पोहोर त यहाँ आँप खसेको थियो र खाइएको थियो कार्तिकमा कि के बेला असोजमा। अनि यो चाहिँ आइपुग्यो माङकालीको थानमा चाहिँ एकदम अलिक भिरालो भिरालो ठाउँमा छ, ढुङ्गाको आडमा। अब यो चाहिँ मेन माङकालीको मेन मन्दिर होइन, यो माथिको चाहिँ अरू चाहिँ शाखाहरू। अब मुख्य थान चाहिँ माथि हो, माथिबाट सुरु गर्नुपर्छ।
माथि त चारो ठाउँ त पर्दैन,
यहाँ माथि राख्दा पनि हुन्छ, यहाँ केही छैन।
माथि मुललाई मात्र
माथि गएपछि मात्र खोल्नुपर्छ जुत्ता। अनि अब यहाँ चाहिँ कालो कपडा पनि
यहीँ भेटी ल्याउनु त बिर्सिहालेछ।
अहिले भेटी बिना पनि हुन्छ। अब
टोपी झिकेर
बाल्नु मात्रै आएको छ, दर्शन गर्न मात्रै आएको नि त, सम्झिन धेरै। उचाटी कुन चाहिँले यो बोतल यहाँ फालेर फोहोर गरेँ, हेर यसो नगर्नुपर्ने। अहिले जाँदा उता लगेर फ्याँकिदिनुपर्छ तल खोल्सामा। अनि अब फोहोर नगर्नुपर्ने सबै हेरेर यतै छोडेको छ। यहाँ चाहिँ अब
अहिले भरे खिच्नु पर्छ।
कालो कपडा चाहिँ लाएर नआउनु रहेछ भन्ने मान्यता छ होइन।
अनि त्यही अनुसार हामी आइयो अब उहिले।
ल अब तैँले बच्चालाई बाँच्थे पखालेर मुखको लागि
अब म मुख खाल्छु, मुख कुर्ला गरेपछि भइहाल्छ। अहिले जाडो छ, मुख धुन सकिँदैन। यो ब्रस गरेको। अब बत्ती बाल्ने।
त्यो बत्ती यता नै।